छोराको अधुरो प्रेम कथामा आधारित गीतले थामिएन मम्मीको आँसु, सँगै सचिन परियार पनि निकै नै भावुक बने। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित यो भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरिदिनु होला र हाम्रो च्यानल पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ भने यस्तै पल पलका जानकारीहरू लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि कञ्चन बोलको गीतलाई हेर्नुभएको छैन भने मेचीकाली खबर युट्युब च्यानल मार्फत गएर तपाईले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, केही समय अगाडि निकै नै चर्चाको विषयवस्तु बनेको थियो कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेमको प्रसङ्ग। उक्त प्रसङ्गमा कञ्चनले धोका पाएपछि आफ्नो देहत्याग गरेका थिए। दर्शकवृन्द, यसै विषयलाई आधारित मानेर पछिल्लो समय कञ्चन नामक गीत सार्वजनिक भएको छ। नेपाल आइडलबाट चर्चित गायक प्रताप दासको आवाजमा रहेको कञ्चन गीत सार्वजनिक भएको छ। मेचीखाली खबर युट्युब च्यानल मार्फत रिलिज भएको उक्त कञ्चन नामक गीतमा लक्ष्मी खड्का र परविसा अधिकारीको पनि आवाज रहेको छ। यस गीतमा शब्द विजय पुनले गरेका छन् भने सङ्गीत ऋषि खड्काले गरेका छन्। उक्त गीत धेरै नै राम्रो बनेका कारण सबै दर्शकहरूको मन अनि मस्तिष्कमा बस्न सफल भएको छ। छोटो समयमा धेरै दर्शकहरूको मायाको कारण यो गीतलाई धेरै दर्शकहरूले हेरिसकेका छन्। यस म्युजिक भिडियोमा कलाकार विजय पुन, गीता ढुङ्गाना, रमा थपलिया, शेरबहादुर ऋषि, सङ्गम भण्डारी, मोहन बस्नेत, तेजेन्द्र परियार, सुमन पन्थीको अभिनय देख्न सकिन्छ। चितवनका कञ्चन तिमिल्सिनाको प्रेम कथामा आधारित कञ्चन नामक गीत योभन्दा 24 घण्टा अगाडि नै रिलिज भइसकेको छ। मेचीखाली खबर युट्युब च्यानल मार्फत रिलिज भएको उक्त गीत हामीले यो रिपोर्ट तयार पारुन्जेलसम्म उक्त गीतमा झन्डै 4 लाख भ्युज कमाइसकेको छ भने युट्युबको 28 नम्बर ट्रेन्डिङमा परिसकेको छ। कञ्चनले एक अनिसा नामक केटीसँग प्रेम गरेका हुन्छन्। उनीहरू एकअर्का बिना बाँच्न नसक्ने भएपछि उनीहरू बीच बिहे गर्छन्। अनिसाको माइतीले हामी स्वीकार गर्छौँ, आउनुहोस् हामी टीका लगाएर पठाउँछौँ भन्छन्। उनीहरू ससुराली आउँछन्। ससुराल आएपछि ससुराली पक्षले कञ्चनलाई कुटपिट गर्छन् र प्रहरी चौकीसम्म पुर्याउँछन्। त्यसपछि अनिसालाई कञ्चनलाई मैले चिन्दैन भन्न लगाएर बोल्न बाध्य बनाएको हुन्छन्। चौकीमा अनिसाले कञ्चनलाई मैले चिन्दिनँ भन्दा कञ्चनलाई असही हुन्छ। त्यसपछि कञ्चनले विष खान बाध्य हुन्छन्। लाखौँ बचाउने कोसिस गर्दा पनि अन्तिममा कञ्चनलाई बचाउन सकिँदैन। कञ्चनको न्यायका लागि गाउँ टोल बस्ती सबै उठ्छन्। जति रोइ कराई गरे पनि कञ्चन तिमिल्सिनाले न्याय पाउँदैनन्। अन्तत कञ्चनको शरीर 3 दिन बितेपछि मात्रै उठ्छ। उता अनिसाको घरमा सुरक्षाकर्मी खटाएर सुरक्षा दिइरहेको हुन्छन् भने यता कञ्चनको घरमा न्याय माग्दा उल्टै डर धम्की देखाएर उनीहरूलाई न्याय पाउनबाट वञ्चित गराइन्छ। यसै विषयलाई समेटेर निकै नै भावुक गीत मेचीकाली खबर युट्युब च्यानल मार्फत रिलिज भइसकेको छ। गीत रिलिज भएको दिन आफ्नो छोराको बारेमा बनेको मार्मिक गीत हेर्न उनको आमाले भने सकिरहेकै छैनन्। साथमा सचिन परियार पनि सँगै थिए। भिडियोमा सचिन पनि भावुक भएको देखिन्थे। दर्शकवृन्द, यो छोटो भिडियो क्लिप्स हेर्नुहोस्, सचिन परियार र उनको आमा भावुक भएको। हस्त दर्शकवृन्द, आजको विषयवस्तु कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखेर छोडिदिनु होला र तपाईँले अहिलेसम्म कञ्चन नामक गीतलाई हेर्नुभएको छैन भने हामीले यस भिडियोको डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजको लागि छुट्टिन्छौँ। हस्त नमस्कार।